माँ को दिव्य सन्देश 16 मार्च 2024। बेहदको परम महाशान्ति छ। सम्पूर्ण विश्व परिवर्तनकारी आत्माहरूलाई स्वपरिवर्तनद्वारा विश्वलाई परिवर्तन गर्ने विश्व परोपकारी बच्चाहरूलाई, विश्व सेवाधारी बच्चाहरूलाई, विश्व सेवाधारी आमाको धेरै याद, प्रेम र नमस्ते। सबैभन्दा पहिले हाम्रो दैनिक कर्तव्य बेहदको पनि बेहदको कलामा जहाँ अपार चुम्बकीय शक्ति छ, जहाँ बापूजीको शिरबाट परम ज्योति आउँदैछ र परम ज्योति हाम्रो आत्माभित्र आउँदैछ र हाम्रो आत्मा पनि परम ज्योति बनिराखेको छ, परम प्रकाशको आत्मा बनेको छ। आत्मा प्रकाशको एक बिन्दु हो, प्रकाशको बिन्दु पनि त्यो बिन्दु ठुलो हुँदै जान्छ, त्यो प्रकाशको बिन्दु ठुलो हुँदै जान्छ। त्यो प्रकाशको बिन्दु अर्थात् पोइन्ट अफ लाइट। हामीले हजुरबाबाबाट शक्ति लिइराखेका छौँ र हाम्रो कारण शरीर, महाकारण शरीर, सूक्ष्म शरीर र स्थूल शरीर सबैले शक्ति प्राप्त गरिराखेका छन्। ऊर्जा आइराखेको छ र ऊर्जाका किरणहरू हाम्रो वरिपरि फैलिरहेको छ। हामी अहिले यो छोटो समयको लागि अनुभव गरौँ र अव्यक्त स्वरूप धारण गरौँ। हामीले सबै कुरा भुल्नुपर्छ कि हाम्रो वरिपरि के छ। अब हामीले हाम्रो वरिपरि केवल परम प्रकाश छ र हामी दादाजीसँग कनेक्सनमा छौँ, यो मात्रै सम्झनुपर्छ। परम महाशान्ति। अब बाबा र बच्चाहरूको आत्मिक रुवानी मिलन के हो? हामीले बाबासँग आत्मिक रुवानी मिलन स्थापित गर्नु छ भने मैले भर्खरै बनाएको विधि छ नि, हो, त्यही विधिबाट बापूजीसँग आत्मिक मिलन गर्न सकिन्छ। रुवानी मिलन साकारी मिलन होइन, रुवानी मिलन। अब आध्यात्मिक मिलन, बाबासँग आध्यात्मिक मिलन स्थापना गर्नुपर्छ। बाबा र बच्चाहरूको आध्यात्मिक रुवानी भेट, रुवानी बाबाले रुवानी बच्चाहरूसँग मिलन मनाउनुहुन्छ। रुवानी बाबा को हुनुहुन्छ? बेहदको कलामा बापूजीको मूल स्थानमा रहेको बापूजीको चित्र, चित्रमा अनौठो विचित्र शक्ति। रुवानी बाबा, उहाँ बाबासँग मिलन मनाऊ। मैले भर्खरै बताएको विधिद्वारा उहाँ बाबासँग मिलन मनाऊ। त्यसबाट धेरै अपार शक्ति आउनेछ र सबैले आफ्नो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, महाकारण शरीर सबै बेहदको शक्तिले चार्ज गर्नुपर्छ र यस्तो अनुभूति गरेपछि त्यो बेहदको शक्ति आउँछ र आत्मा चार्ज हुन्छ। रुहानी बाबाले रुहानी बच्चाहरूसँग मिलन मनाउनुहुन्छ। यो मेला तिमी बच्चाहरूले मात्र मनाउन सक्छौ। कसले मनाउन सक्छ? जो बाप दादाको सन्तान बन्न सक्छन् हो, तिनीहरूले मात्रै यो मेला मनाउन सक्छन्, अरू कसैले पनि मनाउन सक्दैन। यो मेला कस्तो हो त? यो एकै समयमा एक बाबासँग अनेकले उत्सव मनाउन सक्छन्। धेरै आत्माहरूले एकै समयमा एक बाबासँगको मिलन मनाउन सक्छन्। एकै बाबासँग धेरै आत्माहरूले यो मेला मनाउन सक्छन्। जोसँग निश्चय छ र अनुभव पनि छ भने जो कोहीले पनि यो रुवानी मेला मनाउन सक्छन्। आत्माले आध्यात्मिक मिलन मनाउन सकोस्। तपाईँ यो मेला एक पटक एक चिजसँग मनाउन सक्नुहुन्छ। रुवानी बाबा आफ्ना रुहानी बच्चाहरूसँग सँगै मेला मनाइराख्नु भएको छ। यो रुहानी मेला ती सन्तानहरूले मात्र मनाउन सक्छन् जो बुबा र हजुरबाबाका साँच्चैका सन्तान बन्छन्। केवल उनीहरूले मात्र यो मेला मनाउन सक्छन्, यो अरूका लागि होइन। एक समयमा एकै बुबाबाट धेरै आत्माहरूले भेट्न सक्छन् र यो मेला मनाउन सक्छन्। रुहानी मेला ती सबैका लागि हो जसमा निश्चय र अनुभूति छ। यसरी यदि तपाईमा पनि यी गुणहरू छन् भने तपाई पनि रुहानी मेला, रुहानी मिलनको उत्सव मनाउन सक्नुहुन्छ।
जसरी तपाईहरू सबै दीपावलीको मेला मनाउँदै आउनुभएको छ नि, त्यसै गरी यस रुहानी मेलामा पनि त्यही चार क्रियाहरू हुन्छन्: मनाउनु, भेट्नु, लेनदेन गर्नु र खेल्नु। तथापि यस रुहानी मेलामा आएका मानिसहरूको उद्देश्य अविनाशी र उत्साहले भरिएको हुन्छ, जुन केवल हजुर बाबाबाट रुहानी शक्ति प्राप्त गर्नेहरूले मात्र अनुभव गर्न सक्छन्। त्यसैले यो मेला केवल एक वा दुई दिनका लागि मात्र होइन, यो त एक अविनाशी उत्सवको रूपमा मनाइन्छ, जुन दीपावली गएपछि पनि समाप्त हुँदैन। दीपावली जस्तो हुँदैन यो, आयो गयो सकियो। यो अविनाशी मिलन हो, यो हरेक पलको लागि हुन्छ। नयाँ लुगा, नयाँ श्रृङ्गार, नयाँ जोस र विशेष खुसीको दिन मानेर सबैलाई शुभकामना दिन्छन् नि। बाबाले मुख मिठो बनाउनुहुन्छ। आध्यात्मिक रुहानी बच्चाहरूका लागि सङ्गम युगको प्रत्येक दिन सबैलाई बधाई दिनको लागि हो। सबैको मुख सधैँको लागि मिठो बनाउने उद्देश्य हो। यसै गरी सधैँ उत्साही रहनु र अरूलाई पनि प्रोत्साहन दिनु। सधैँ आफ्नो मुखमा मिठा शब्द बोल्नुहोस्। यिनै मिठा शब्दहरूद्वारा मुख मिठो बनाउनुहोस् र अरूलाई पनि मिठो बनाउन प्रेरित गर्नुहोस्। मिठे बाबालाई मिठो शब्दले याद गर्ने, मिठो शब्दले मिठो बाबालाई सम्झने र सम्बन्धमा ल्याउने, कनेक्सनमा ल्याउने। मुख सधैँ मिठो वचनको मिठास, सधैँ सबै बच्चाहरूको मुखमा मिठो वचनको मिठास रहिरहोस् र यही मिठो वचन अरूलाई पनि दिनुहोस्। हरेक दिन आफैमा नयाँपनलाई ग्रहण गरिरहनुहोस्। सेकेन्ड बित्छ र नयाँ अवस्था जुन एक सेकेन्ड अघि थियो त्यो दोस्रो सेकेन्डमा आरोहणको स्थिति अनुभवले गर्दा सधैँ राम्रो अवस्था हुन्छ। त्यसैले स्टेज अपनाउनु भनेको नयाँ लुगा लगाउनु हो। कुन लुगा लगाउने? हलुका नयाँ लुगा लगाउने। अहिले जुन पहिरन लगाउनु भएको छ त्यो पहिरन होइन, अब त प्रकाशको पोसाक लगाउनु हो। यहाँ हरेक समय र प्रत्येक समय यथार्थ आत्माहरूको नयाँ चरण हुन्छ। बाप दादाद्वारा ज्ञान विज्ञान, जो बाबा को हुनुहुन्छ? बाबा दादाको छोटुराम बापूजी बाबा हुनुहुन्छ र ज्ञान र विज्ञानको माध्यमबाट हाम्रा हजुरबुबाले नयाँ शोभा दिनुभएको छ। अब तपाईँ आफ्नो सबैभन्दा ठुलो धनको कदर गर्नुहोस् र सधैँ नयाँ श्रृङ्गारले आफूलाई सजाउनुहोस् र परम श्रेष्ठ र सम्पन्न बाबाले तपाईँको उन्नत र सिद्ध, तपाईँ जस्ता उन्नत र सिद्ध सन्तानलाई हरेक दिन नयाँ श्रृङ्गारले सजाउनुहुन्छ। अब हरेक दिन नयाँ वर्ष, नयाँ लुगा, नयाँ श्रृङ्गार, नयाँ वस्त्र बन्छ। नयाँ उत्सव, सधैँ उत्सव, सधैँ मिठो रसिलो मुख, सधैँ मुखमा मिठाईको मिठास। त्यसैले मिठे छोराछोरीले आफ्नो बुबालाई दिनहुँ के भन्छन्? यो निश्चित छ, हैन र? बुबाले जे भन्छन् मिठे मिठे छोराछोरी पनि भन्छन् मिठे मिठे बाबा। मुख मिठो भयो नि, हैन? परम महाशान्ति छ। आज म बच्चाहरूलाई केही प्रश्न पार्न चाहन्छु। पहिले याद, प्रेम, नमस्ते, परम शान्ति बेहदको बच्चाहरूलाई म भन्न चाहन्छु कि आध्यात्मिक रुवानी भेट, आध्यात्मिक भेट कसलाई भन्न सकिन्छ? साकारी मिलनबाट त तपाईहरूले पावर सबैले प्राप्त गरे पनि त्यो पर्याप्त हुने छैन। तिमी बच्चाहरूलाई आत्माले सक्ने शक्ति प्राप्त गर्न हाम्रो आत्माको निराकार अवस्थाबाट प्रकाशको बिन्दु अवस्था र जब हामी यस अवस्थामा बेहदको हजुरबाबाको अगाडि जान्छौँ त्यसलाई भनिन्छ आध्यात्मिक रुवानी मिलन, बाबासँग आध्यात्मिक मिलन, आध्यात्मिक रुहानी मिलन। आध्यात्मिक जगतमा आत्मिक मिलनबाट मात्र हामीभित्र शक्ति आउँछ। यसले महाकारण शरीर पनि शक्तिले भरिनेछ र आत्मामा पनि चार्ज आउनेछ।
महाकारण शरीर र त्यसपछि कारण शरीर, साथै सूक्ष्म शरीर र स्थूल शरीरमा भएका कमी कमजोरीहरू पनि क्रमशः सुधार हुँदै जानेछन्। त्यसैले बच्चाहरूले आत्मिक मिलन र आत्मिक मिलन केलाई भनिन्छ भनेर बुझ्नुपर्छ। वरिपरि के छ भने निराकार छ। न यो संसार देखिनेछ, न त शरीर भएको केही देखिन्छ, न शरीर देखिनेछ, न केही देखिनेछ, परम ज्योति मात्र देखिन्छ। केवल हजुर बाबाको शिरबाट निस्कने प्रकाश, जसरी अर्जुनले माछाको आँखामा बाण हाने बस आँखा मात्र देखेका थिए नि, त्यसरी हामी त परम अर्जुन बन्नु छ। हामीले त त्यो परम प्रकाशलाई मात्र देख्नु छ। त्यसो भए अब यो शक्ति कहाँबाट लिने? जसरी माछाको आँखा थियो त्यसरी नै बापुजीको शिरमा निधारमा रहेको शक्तिलाई खिच्नुपर्छ। त्यो शक्ति तपाईभित्र, तपाईँको आत्मामा आउनुपर्छ। धेरै आत्माहरूले पनि एकै समयमा शक्ति लिन सक्छन्। एउटै बाबाबाट धेरै धेरै आत्माहरूले एकै समयमा यो शक्ति लिन सक्छन्। अब हेर्नुस् त, समय अनुसार दिशा पनि बदलिन्छ, ज्ञान पनि बदलिन्छ, अनुभव पनि बदलिन्छ। हामी अगाडि बढ्दै जाँदा परिस्थिति पनि बदलिन्छ। नयाँ दुनियाँ अनुभव गर्न नयाँ परिस्थिति सृजना हुन्छ। नयाँ दुनियाँको अनुभव लिनै पर्छ। तपाईले नयाँ दुनियाँ अनुभव गर्ने प्रयास गर्नुहोस्। अनुभव नहुनेले पनि प्रयास गरिराख्नुहोस्। त्यसैले यस संसारमा शरीर, शरीरको नाता र सबै चिजहरू देख्ने जसलाई बिर्सनुपर्छ। शरीर, देह र देहका सम्बन्धलाई हामीले देख्यौँ भने हाम्रो बेडा कहिले पार हुने छैन। कसरी हुन्छ दुवै खुट्टा कसरी दुईटा डुङ्गामा राख्न सक्छौँ? त्यसैले एक बाबा अरू कोही छैन, एक बाबा अरू कोही छैन। आध्यात्मिक मिलनमा, आत्मिक मिलनमा एक मात्र बाबा, अरू कोही छैन। बाबा र एक म, बाबा र म, अन्तमति सोगति। बस बाबामा समर्पित हुन चाहनुहुन्छ भने विधि यही हो। अर्जुनले जस्तै आफ्नो लक्ष्य बेहदको हजुरबाबाको तेस्रो नेत्र उहाँको निधारमा राख्नुहोस्, जसलाई शक्ति भनौँ, ऊर्जा भनौँ, लाइट हाउस भनौँ वा पावर हाउस भनौँ। उहाँको ऊर्जा यति ठूलो शक्ति हो कि हाम्रो आत्मामा आयो भने, यदि हामीलाई छोयो भने, हामीले छोयौँ भने चुम्बकीय पावर, त्यो पावर यति बलियो चुम्बकीय शक्ति हो कि त्यसले हामीलाई समात्नेछ र हामी जुनसुकै बेला अविनाशी बन्नेछौँ। यहाँ कि हाम्रो राज्य अविनाशी हुनेछ। यो धेरै राम्रो महावाक्य हो। मेरो मनमा यो विचार आयो कि बेहदका बच्चाहरूलाई यो वाक्य म पुनः सम्झाउँ, बुझाउँ र स्पष्ट पारिदिउँ। त सबै बच्चाहरूलाई बेहदको पनि बेहदको परम परम महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। बेहदको परम महाशान्ति बच्चाहरू, परम महाशान्ति।